नमस्ते, आज हामीले तपाईहरूको लागि the kite रनरको छोटो सारांश लिएर आइसकेका छौँ। यो कथा मित्रता, विश्वासघात, प्रेम, अपराधबोध, युद्ध, परिवार र प्रायश्चित जस्ता गहिरा भावनाहरूमा आधारित छ। पुस्तकले अफगानिस्तानको सामाजिक अवस्था, युद्धको प्रभाव र मानिसको भित्री सङ्घर्षलाई अत्यन्त भावनात्मक रूपमा प्रस्तुत गर्छ। कथाको मुख्य पात्र आमिर हो, जो कबुलमा धनी परिवारमा जन्मिएको हुन्छ। उसको बुवा सम्मानित र प्रभावशाली व्यक्ति हुन्छन्। आमिरको सबैभन्दा नजिकको साथी हसन हो, जो उनीहरूको घरमा काम गर्ने नोकर अलीको छोरा हो। हसन हजारा समुदायको हुन्छ भने आमिर पश्तुन समुदायको हुन्छ। समाजमा विभेद भए पनि हसन आमिरलाई अत्यन्त माया र सम्मान गर्छ। बाल्यकालमा उनीहरू सँगै खेल्थे, कथा सुन्थे र विशेष गरी चङ्गा उडाउन धेरै रमाउँथे। हसन अत्यन्त वफादार साथी थियो। ऊ सधैँ आमिरको साथ दिन्थ्यो। पुस्तकको प्रसिद्ध वाक्य "For you a thousand times over" हसनको निस्वार्थ मित्रताको प्रतीक हो। एक दिन काइट फाइटिङ टुर्नामेन्ट जितेपछि एउटा दुखद घटना घट्छ। हसनमाथि आसिफ नामक क्रूर केटाले अन्याय गर्छ, तर आमिर डरका कारण चुपचाप हेरेर बस्छ। उसले आफ्नो साथीलाई बचाउन सक्दैन। यही घटनाले आमिरको मनमा गहिरो अपराधबोध जन्माउँछ। पछि आमिर हसनलाई देख्दा आफूलाई दोषी महसुस गर्न थाल्छ। उसले आफ्नो अपराध लुकाउन हसनमाथि चोरीको झुटो आरोप समेत लगाउँछ। हसनले आफू निर्दोष हुँदा पनि आमिरलाई बचाउन आरोप स्वीकार गर्छ। त्यसपछि हसन र उसका बुबा घर छोडेर जान्छन्। केही समयपछि अफगानिस्तानमा युद्ध सुरु हुन्छ। सोभियत आक्रमण र अस्थिरताका कारण आमिर र उसका बाबा अमेरिकामा बसाइँ सर्छन्। अमेरिकामा उनीहरूले नयाँ जीवन सुरु गर्छन्, तर आमिरको मनमा विगतको अपराधबोध हट्दैन। धेरै वर्षपछि आमिरलाई पाकिस्तानबाट फोन आउँछ। उसको बाबाको पुरानो साथी रहिम खानले फेरि राम्रो बन्ने एउटा बाटो छ भनेर बोलाउँछ। त्यहाँ पुगेपछि आमिरले एउटा ठूलो सत्य थाहा पाउँछ। हसन वास्तवमा उसको सौतेनी भाइ रहेछ। यो कुरा थाहा पाएपछि आमिर झन भावुक र पछुतोले भरिन्छ। त्यसपछि आमिर हसनको छोरा सोहराबलाई बचाउन अफगानिस्तान फर्किन्छ। त्यहाँ उसले तालिबान शासनको क्रूरता र युद्धले देशलाई परेको विनाश देख्छ। सोहराबलाई बचाउने क्रममा आमिरले आफ्ना डर र कमजोरीसँग सामना गर्छ। उसले पहिलो पटक साहस देखाउँछ र आफ्नो विगत सुधार्ने प्रयास गर्छ। कथाको अन्त्य भावनात्मक छ। आमिरले सोहराबलाई नयाँ जीवन दिन खोज्छ र हसनप्रति गरेको गल्तीको पश्चाताप गर्न प्रयास गर्छ। पुस्तकको मुख्य सन्देशहरू: साँचो मित्रता निस्वार्थ हुन्छ। डर र कमजोरीले मानिसलाई गलत निर्णय गराउँछ। अपराधबोध जीवनभर पछ्याउन सक्छ। मानिसले आफ्नो गल्ती स्वीकार गरी सुधार गर्न सक्छ। युद्धले केवल देश मात्र होइन, मानिसको जीवन र सम्बन्ध पनि नष्ट गर्छ। The kite runner केवल मित्रताको कथा होइन, यो मानवताको गहिरो भावनालाई छुने उपन्यास हो। यसले प्रेम, विश्वास, डर, पश्चाताप र मुक्ति जस्ता भावनाहरूलाई अत्यन्त प्रभावकारी रूपमा प्रस्तुत गर्छ। यो पुस्तक पढ्दा पाठक हाँस्छ, रुन्छ र जीवनका धेरै सत्य कुराहरू महसुस गर्छ।